हेलो नमस्ते, फेरि पनि welcome back to my another vlog. Weather जिआरजी सबैजना सन्चो होला पूर्ण आशा गर्दै म पनि सन्चो छु। अनि आज चाहिँ फेरि पुनः ब्याक भइसक्यो अर्को भिडियो लिएर। अनि आज चाहिँ हामी जाँदैछु घलेल, लङ घलेल, दुईजना भाइ म अनि एकजना भाइ। त्यही हो केटा, अब हेर्नुपर्छ मोटो भ्लगमा कस्तो छ के कस्तो छ हेर्नुपर्छ है। यहाँ चाहिँ हामीले पेट्रोल हाल्दैछौँ है, यहाँ चट्ट लाएर। यहाँ आइसकेको छ अर्को जन्तु, या नयाँ नयाँ रे, या नयाँ नयाँ लाएर, यस त्यही हो केटा हो। यता हुनुहुन्छ सफल गुरुङ, ल यता हुनुहुन्छ हाम्रो भाइ, ल धन्यवाद। ल अब चल्दिन पर्छ के ब्याग भाइ उता राखिदेऊ रे। ल केटा अब चाहिँ म मोटो भ्लग गर्छु है त। पेट्रोल सेट्रोल हालियो, अब चल्दिन पर्छ। ल अगाडिबाट हुनुहुन्छ हाम्रो बुलेट राजा सफल गुरुङ। अब हाम्रो चाहिँ यहाँबाट सुरु यात्रा भइसकेको छ। यहाँ अगाडि हुनुहुन्छ जय भ्लग्स, अनि त्यही हो केटा हो, जय भ्लग्स हुनुहुन्छ अगाडि, अनि पछाडि आउँदै हुनुहुन्छ हाम्रो सफल गुरुङ भिया केटा हो। त्यही अब चाहिँ हाम्रो यहाँबाट यात्रा सुरु भइसकेको छ दादाहरूको। अब चाहिँ हाम्रो चाहिँ ल्वाङ घलेल पेट्रोल सेट्रोल हालिसकेको छ दादाले। अब चल्दिन पर्छ सर र चट्ट लाएर भट्टा खाएर। अनि म चाहिँ अहिले चाहिँ अगाडि नै छु, फिल्डमा छु दादा, 15को स्पिडमा, 15को गियरमा भने जस्तो। कतिको कुद्दो रहेछ बाइक हेरौँ न। हेम्जाको रोडमा दादाहरू फुल रेप हान्दै। यस हावाको नोइज आयो होला केटाहरू, के गर्ने त्यस्तै छ। मैले गक्स लगाएन। कतिको कुद्दो रहेछ हेरे के बाइक, चेक गरे पावर त त्यस्तै हो केटाहरू, मिठो छ, संसारकै उत्कृष्ट पावर। ल बबाल पावर, बबाल पिस दामी। मिलन चोकबाट भित्र लागिसकेको छ केटाकेटी हो। फाइनल्ली हामी चाहिँ वान नाइट स्टे बस्ने भनेर पहिल्यैदेखि प्लान बनाइरहेको थियो, अनि त्यो प्लान चाहिँ अब सक्सेस भएको छ होइन। त्यही त हो नि। अनि यता हाम्रो जय भाइ बुलेटमा नाच्दै हिँड्नुभयो। यताबाट पनि जान मिल्दो रहेछ त यार, है यहाँबाट पनि जान मिल्दो, उहाँ उहाँ किन घुम्ने बे धम्पुस, यहाँबाट पनि जान मिल्दो रहेछ त यार। केटा हो त्यही हो, धम्पुस यताबाट पनि जान मिल्दो रहेछ। ल केटा हो, यस्तै छ चालामाला हाम्रो। बाघ यो के ओह्रालो हो र, अस्तिमा कसम म तान्तिङ दादाको भन्छु त, औडा त्यहाँको बाटो त बुलेट सुलेट हुने भयो त त्यहीँ कति चिप्लेर लोड्थ्यो होला। ठिक छ, तान्तिङ त पानी पर्दा नभए हुन्छ मा कसम।
चिप्लिन्छ के ढुङ्गै ढुङ्गावाला बाटो छ नि त।
ढुङ्गा प्लस हिलो के हिउँ पर्दा त, ए उस पानी पर्दा त। ल केटा त्यही अब चाहिँ एकछिन पछि आउँछ भाइ हामी, धेरै लामो हुन्छ भिडियो, अहिले कतै गएपछि आउँछ अहिले। ल केटा हामी चाहिँ अहिले मूत्र विसर्जन सिर्जन गरेर जान लाग्यो, अब निक्लिन लाग्यो। यता हुनुहुन्छ हाम्रो सफल दाई।
यतापट्टि साइडमा ठुलो बोर्डमा ल्वाङ welcome to Luang के के लेखेर ल्वाङ भनेर लेख्छ अरे दाइ है।
ल
लेफ्टमा है लेफ्ट।
ल केटा हो चल्दिएको है। यहाँबाट बाइक चाहिँ आज त झन् बब्बाल भयो यार, आज त उयो हरिप ताने कि अर्कै होला फिल्डमा। त्यो आज हल्का त्यहाँ देखाइदियो। अनि योले नै धेरै डिफ्रेन्ट पार्दो रहेछ कि बाइकमा पावरमा चाहिँ। यो चाहिँ क्लोज प्लेट अस्ति टाइट भएको थियो नि त, अनि यो लुज गरिदिएको यस्तो बवाल भयो अहिले त माको हरिप के अर्कै डिफ्रेन्ट भाइब्स होला पिकअप ताने क्या। त्यो केटा हो। अहिले त बाइक चाहिँ झन् बबाल भयो आज त, हरिप पिकअप के। यो फेरि हुन्छ झन् दामी हुन्छ भन्दै थियो, यो चाहिँ होइन।
यो फेरि हुन्छ झन् बवाल हुन्छ भन्थ्यो भाइले एकजना। यो चाहिँ मामाहरूले चाहिँ अस्ति नै ओरिजिनल होइन क्या, यो युनिकर्नको अरे। अनि भिआरकै यो क्लोज लिभर हालिदियो भने झन् हुन नि रहेछ क्या। आज यो खोलिदिएको, अस्ति जाँदा त यस्तो पिकअप थिएन क्या, आज त आमामा मक्खन भयो नि बाइक त झन् बबाल के पिकअपहरू। त्यही केटा ल धेरै नबोल मलाई अब है, भ्लग जे पाइँदै हुनसक्छ, हामीहरू कुरा गर्दै जान्छौँ अलिअलि। अब उतै गएर ल्वाङ त अझै 10 किलोमिटर रहेछ, टाढै रहेछ यार भनेपछि। ल त्यही हो, अहिले पछि गएर भेट्नुपर्छ है उतै कतै केही हाल्यो नयाँ नौला आयो भने त यता यस्तो गाउँ छ यस्तो, त्यही हो। केटा अहिले चाहिँ हामी आइसकेको छ ल्वाङ घलेल जाने बाटो यही छ रे। मिस्टर जय गुरुङ हाम्रो बुलेटमा भेट भइसकेको छ आफ्टर लङ टाइम पछि। ल्वाङ्गु त्यहीँ त नि, ल्वाङ त यहीँ माथि त रहेछ, घलेल कहाँ हो त? ए
म नि फर्केको अब यतै हो।
ल केटा हो चल्दिनु ला अब यहाँबाट, हिँड न हिँड हिँड स्कुटीवाला। ल केटा हो त्यही हो, अब चल्दिए हामी चाहिँ यतैबाट ल्वाङ घलेल, उतै माथि छ ल्वाङ चाहिँ। अनि आज चाहिँ भिड हुनसक्छ भने उता चलपल दिइराखेको केटोले अझै अगाडि। अनि आज चाहिँ प्याक हुनसक्छ भने है, किनभने दिन 4-5वटा गाडी गइसक्यो अरे क्या दिउँसै। अनि बाइकमा आउने मान्छे त कति छ कति नि त, त्यो आज अब होमस्टेहरू पाएन भने झ्याउ हुन्छ नि त, त्यही भएर गाह्रो छ। एउटा चल्दी सब केटाहरू हामी चाहिँ ल्वाङ घलेलको लागि, ल्वाङ घलेलको यात्रा यतैबाट सुरु भएको छ मिठो पारामा, जङ्गलको बाटो। यस। ल्वाङ घलेल आइसकेको छ, हामी हेर्न सक्नुहुन्छ। वे ओ बिहानको अझै बवाल आउँछ, अहिले त देखाउँदैन खासै। त्यही कुरा अब चाहिँ यहाँ फोटोसोटो हानिदिँदै दादाहरू यहाँ आइसकेको छ ल्वाङ घलेल, दामी फाइनल्ली आइसकेको छ हाम्रो सफल तामाङ। ल केटा हो त्यही हो। अब चाहिँ फोटो हानिदिँदै भाइले यहाँ हो होमस्टे पाओस् त्यही हो होइन, माको होमस्टे पाएन भने गाँड गुलो कन्डो खरानी हुनसक्छ। भोलि बिहान हुन्छ फेरि बवाल भिडियो। सिनेमेटिक सर्ट हान्दैछ क्या भाइले, अनि दादाको नै अहिले सिनेमेटिक सर्ट हान्नु पर्ने हुन्छ। आउनेको सङ्ख्या एकदम धेरै छ, उहाँहरू चाहिँ कपाल आउनु भएको छ, हामी चाहिँ कपाल होइन, हामी सिङ्गल सिङ्गल, हामी चाहिँ कपाल छैन, के गर्नु गाह्रो छ होइन। कहिले हो हामीले नि पछाडि यसरी लिएर आउने यसरी होइन। ल केटा अब चाहिँ फोटोसोटो हानेर आउँछ। ल केटा अब यहाँबाट चलिदिन्छौँ हामी। ल आस्ते आस्ते आउनु है त बाजे। ल ल केटा चल्दै यहाँबाट चाहिँ हल्का फोटोसोटो सुट हानेर जान्छौँ हामी। एकदम चाहिँ भएन हिँडिसकेछौँ। ल यहाँबाट त बब्बाल भ्यू आउँदो रहेछ केटाहरू, अब चल्दिनु पर्छ। अब यो फेरि एक गियरमा घ्याँ हुन्छ नि त, अनि दुई गियरमा अलिक कुदाउनै पर्छ, यिनीहरूलाई कुरेर बसेर काम छैन। अनि बाइक अब त्यस्तै छ नि त, कुद्छ नि त अब यस्तो उकालोमा, त्यही भएर आस्तेरी हिँड्नु भने त एक गियरमा हान्नुपर्छ, एक गियरमा हान्नु हुँदैन। भ्यू हेर्न सक्नुहुन्छ हाम्रो ल्वाङ घलेलको केटाहरू केटीहरू, यस्तै छ पारा। हामी ल्वाङ घलेल आइसकेको छ। अनि भ्लगर हो अरे, यस विली नो विली। ल हामी चाहिँ ल्वाङ घलेल आइसकेको छ। वो यस बाटो चाहिँ हरिबै छ, हरिबै छ। यस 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 यस। कोइले गुफा खोरमले गुफा सुफा नै जाँदो रहेछ त यार। ल केटा हो हामी पहिला माथितिर जाऊँ के अरे, त्यसपछि हुन्छ कुरा कुरा हुन्छ दादाहरूको। अनि ल गुम्बा, सैलुङ्गे गुम्बामा हिँडेको हामी र तिमी मिलेको, सैलुङ्गे गुम्बा तिनेको बाटो हेर्न सक्नु एपिक बाटो छ है। या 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 यहाँ पार्किङ गरिसकेको छ। कस्तो भएको ल, सफल नै आइसकेको छ यहाँ। त्यही भएर तिमीलाई बुलेटमा बस्छ भनेको, अब आउँछु भनेको र के गर्नु त अनि। यस, कस्तो लाग्यो त? ठिक छ ल।
माया यसै छ तिम्रो त्यही भएर मलाई चाहिँ लङ्गाउ आउन मन लाग्यो।
या ल केटाहरू, मान्छे कति धेरै देखेछौ, ठाउँ पाउने कि नै घर फर्किन पऱ्यो भने टेन्सन,
अँ के यहाँ होटल बुक गरिरहेको छ मैले। तल हो यता हो।
घर फर्किन पऱ्यो भने टेन्सन हुन्छ, अरू धेरै ननाच हो। अनि तिमीलाई केले स्वागत गरेर देखेँ कि नै?
यो पऱ्यो ब्याग लाने हो नि हो। ए
Finally we are heading in Luang घलेलको gate यहाँ हेर्न सक्नुहुन्छ।
यहीँ त यता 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 आउनु न,
कहाँ रोक न, पहिला बुझौँ न
आउनु
दाइ, यता हो कि पहिला दाईहरूको बुझौँ न,
यता अरे क्या?
यता आउन। ल केटा हो, फाइनली we are. कुन होला,
त्यो है
कुन होला यो ज्याली, यो सिसा भएको होला?
कालो सिसा भयो।
ए त्यहाँ गएर बुझ्ने।
त्यहाँ बुझ्ने मेस एउटै हो, 4 त्यो 5 त्यो, अनि खाना खाने त्यता सुत्ने
अँ ए
त्यहाँको आन्टीले तपाईँलाई फोन हानेको, तपाईँ सजीव हो?
यता। होइन होइन, मलाई फोन गर्नु भएन तपाईँहरूले,
यहाँको
होइन, यहाँको आन्टीले यो दोकानको
ल केटा हो, ए यस्तो छ।
मलाई त्यति ऊ भएन। तपाईँ त्यहाँ जानुहोस् है।
ल त्यहाँ गएर बुझ्छौँ हामी। ल केटा हो, त्यहाँ अब यहाँ बुझेछौँ हामी, त्यहाँ गएर बुझ्नेछौँ कस्तो छ।
जता भयो नि अझ ठ्याक्कै यता देख्न पाएको भए सजिलो हुन्थ्यो क्यारे।
इको कुन हो त? Eco village.
कोना सिको हामी बस्न पाएको भए हुन्थ्यो भन्ने कुरो।
या यो होला E1, यो वानमा बस्नु पाए बवाल हुँदो रहेछ।
ऊ त्यो जालीमा
वानमा
उहाँमा बस्न पनि झ्याल मात्रै हो, बाल्कनी छैन नि त।
माथि टपमा छ त देखेनौ
माथि
के हो? अगाडि हामी चाहिँ बुझ्दैछ। ऊ त्यो होला इको भन्ने त ठुलो होला होइन?
ऊ उतातिर होला कि, उता देखिन्थ्यो होला कि बल्ल
ए उता ठुलो छ त्यो बाजे, ठुलो छ त्यो होटल।
दुईवटा चुच्चो देखियो
ए महँगो होला नि त्यो फेरि।
दाइ,
यो मिस्टर त्यो
कति छ रेट हजुरलाई यसो आइडिया थाहा?
खै त्यो म थाहा
यता हाम्रो होमस्टेको कति छ नि दाइ?
त 1200।
1200। उतातिर 1500 होला भनेपछि। ल त्यो
दुईवटा चुच्चो देखियो कि
यही जुत्ता के अरे
ल यस्तो छ है लङ घलेलको हालत अहिले।
कुकुरहरू पनि छ।
कुकुरहरू छ, डग, भोटे कुकुर छ असली। भोटु भोटे, हेलो ह्यान्सी ह्यान्सी। यहाँ बुझ्ने पहिला, अनि त्यसपछि के हुन्छ थाहा भएन।
4मा जा भनेको कि 5मा जा?
यहीँ के यहीँ
यही हो, यो 4 र
4 र 5 यहीँ बुझ भने। ल ल फुलहरू त कस्तो दामी हो भ्याउ। ल बुझौँ त के छ कस्तो छ। यहाँ
हिमालय छेकिने कि फेरि
बस्ने कहाँ हो त नि? उता होला नि बस्नु त माथि। है समस्या समस्या है समस्या, आज पाएन नि त रुमला, अब घर फर्किन पर्ने अवस्था,
कुनमा खोज्ने हो अब यार।
रुमै पाएन नि ला,
म त भोक लागिसक्यो।
पाएन नि, अब फर्किन पर्ला जस्तो छ घरतिर। गाह्रो छ,
जाम गडितालतिर घरमा गएर फसिदिउँ अरे।
गाह्रो। लुवाङ घलेल अहिले गाह्रो छ सिजनको बेलामा। यस्तो छ स्थिति,
धेरै आएको
गाह्रो हजुर।
गाह्रो भयो मलाई होला नि अझै। आऊ त पहिला हामी झमझम जाऊँ पहिला, एउटा ल चल्दै गयो अरू ठाउँतिर बुझ्नलाई। अब स्थिति खराब छ दादाहरूको अहिले, पाइएन रुम, पाइएन, प्याक।
पाइएन दाइ यहाँ पनि।
ल जाउँ
ल केटा हो त्यही हो, यहाँबाट चाहिँ भ्यू दामी आउँथ्यो होला, अब त्यस्तै छ
जाउँ।
गाह्रो। ल जाम हिँड, निराश भए हामी, अब फर्किँदैछौँ हामी। यता माथि छैन र बाजे, छैन हाम्रो होमस्टे यता। निराश भयोहरू
त्यतै लाइनतिर हेर्नुपर्छ अब।
अघि गन्द्रुङ गन्द्रुङ बजाएकोतिर केटा हो, गाह्रो रहेछ अहिले त यो उसमा सिजनको बेलामा त यहाँ त बुक गरेरै आउनु पर्दो रहेछ अलरेडी पहिलादेखि तलदेखि, त्यही भएर हामी यस्तो दुःख पाइएको छ। स्याड बोय, स्याड बोय होइन सेन्टी बोय। ए
त्यो अघि फोन नम्बर खिचेको थियो त उहाँ तल।
अँ यहाँ अब रुम नपाए पनि अब यसरी अब अर्ग्यानिक यहाँको ल्वाङ घलेलको, घलेल होइन ल्वाङको पपकर्न खाँदै बस्यौँ अर्ग्यानिक।
तलैबाट
मिठो र गाउँको भनेको मिठो हुन्छ क्या त्यो पनि। ब्ल्याक टी नै आइसक्यो यहाँको अर्ग्यानिक रे, यहाँको अर्ग्यानिक ब्ल्याक टी यहाँकै हाम्रो टी बगानको। त्यो चट्ट लाएर यताहरू केटाहरू छ है। यता छ हाम्रो जय ब्लग्स, यता हुनुहुन्छ हाम्रो सफल ब्लग्स। त्यही हो केटा। अब खान्छौँ हामी ल्याम्की ल्याम मौसम ब्लग। खुसीको खबर, खुसीको खबर।
म बल्ल आए रुममा, अब हुन्छ मजा।
फाइनली केटाहरू रुम पाएको छ हामीले है। धेरै सङ्घर्ष गरेपछि यहाँ दिमाग खराब भयो थियो अरे भाइको, अब चाहिँ खुसी भएर उहाँ हर्षले खुसी भयो।
कलतिर म पारा थाक्दै थियो, म त घर जान्छु
ल म नि दिनजर खुसी भयो केटाहरू।
बरु 10 बजे होइन झरिदिन्छु भएको थियो म त।
यास फाइनली। अनि बिचरा दाइले त्यही गर्न खोजेको हो नि त अहिलेसम्म है, बिचरा एक्लैले यत्रो धेरै। ल केटा हो सही हो, अहिले हामीले रुम पाइसकेको छ।
मलाई भोलि आउनु म टुटेको हो क्या पाइप बाह्रले
रुम पनि दामी छ है, यस्तो ठाउँमा यतिको रुम पाउनु भनेको धेरै राम्रो हो केटाहरू।
खै उस दिनु त त्यहाँ ब्याङ्क उस छ क्या दिनु
ल केटाहरू हेर्नुहोस् हाम्रो रुम चाहिँ यही हो होइन।
ब्याङ्क
चट्ट लाएर भट्टा खाएर नो स्मोकिङ।
खान्छु खान्छु चाख्छु
अब चाहिँ भोलि चाहिँ अझ भोलि हुन्छ मजा है माथि भ्यू हेर्न माथि। ल या
बल्ल त मजा आउँछ।
अनि फेरि बाहिरको वातावरण नि राम्रै छ आज।
ल एकछिन बन्द गर्नु त।
ल केटा अब फाइनल चाहिँ हामी चाहिँ रुम सुम टुर गरेर आइसकेको छ यहाँ। अनि यतातिर चाहिँ यहाँ रमाइलो भइरहेको छ होइन, यस्तै छ यहाँको। दादा चाहिँ यहाँ छ, यस दादा चाहिँ यहाँ छ टक्क लाएर हिरो बनेर ओप्पा भएर। अनि त्यही हो हाम्रो सफल गुरुङ चाहिँ यहाँ हुनुहुन्छ, हिरो बनेर बसिरहेको छ। त्यही हो केटा हो, यस्तो छ सफलको हालत चल्ने। यहाँ वाइफाई छैन क्या भाइ? अनि त्यही अब चाहिँ हामी चाहिँ यहाँ यसो नास्ता खाने कार्यक्रम हुन्छ, अनि त्यसपछि आउनु पर्ने हुन्छ। त्यही हो केटा हो, ल सही हो। यस्तो छ अहिलेको यहाँको वातावरण, यस्तो छ, यस्तो छ।
यसलाई चिनेर रहेछ यहाँ आन्टीले।
कसलाई?
नारायण के नारायण।
ए नारायण दाई, यस्तो छ यहाँ केटाहरूको रमाइलो गरिरहेको छ यहाँ, यस्तो छ रमाइलो रमाइलो भइरहेको छ। अनि यतातिर चट्ट यतातिर खाइरहेको छ। त्यो केटा अब चाहिँ हिँड्नुपर्छ एकछिनमा। केटाहरू दादाको आयो है त खुराक, यता अर्को खुराक, यता अनि अर्को खुराक, कसको यो थाहा भएन है। यता धमिलो धमिलो मिनरल वाटर।
धमिलो धमिलो छ।
ल चाहिँ अब चट्ट लाएर हामीले चाहिँ यस्तो व्यवस्था हानिदिनु ला हो होइन। त्यही हो कुरा। यो चाहिँ कोही को मान्छेको थाहा भएन। आयो यो खाने मान्छे आयो यहाँ। ल अझ तातो त ए उसको जाने भयो खै या बाबा। ल चियर्स हानिदिउँ न त भाइ। ऊ त्यो ढक्कन खोलेन चियर्स रे, म भन्न त मैले नि खोलेको छैन। यहाँको माहौल अहिले यस्तो छ, यस्तै। ल हेर केटाहरू, यस्तो छ माहौल, चट्ट लाएर भट्टा खाएर। आयो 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 आयो। ल केटा हो, अब चाहिँ भात खाने प्रोग्राम भइरहेको छ हाम्रो। चट्ट लाएर चिकन खाना हाम्रो दाइकोमा गेस्ट हाउसमा। ल केटा अब हाम्रो यस्तो छ हालचाल यताको, यता बार्बिक्यू भइरहेको छ। अनि अब चट्ट खाने भात खाने अब ज्याममा जाने, त्यही हो।
ल केटा हो, गुड मर्निङ। बिहानको भ्यू हेर्न सक्नुहुन्छ, सनराइज भइरहेको छ यहाँबाट। चट लाएर सनराइज भइरहेको छ है। है कस्तो फोर्स नहानेको, सनराइज भइरहेको छ। ए भोसडीको कसै हाने। ल सनराइज भइरहेको छ है यहाँ, सनराइज। यस्तो छ मर्निङ भ्यू केटाहरू, चट लाएर पर्ने घुर्ने गाइजहरू, सुत्न नदिने, रातभरि घुर्ने भोसडीहरू, काम छैन मादरकोली।
सनराइज भ्यू हेर्न सक्नुहुन्छ। यस, सर लाएर हेर्न सक्नुहुन्छ। यस, ल्वाङ घलेल फाइनली केटाहरू बिहानको मर्निङ सर्ट यस्तो छ है गाइजहरू। Look at this view and this beauty. Machapuchare, yes, माछापुच्छेको चुचुरो यस्तो छ मर्निङ भ्यू केटाहरू। यता अर्को कुन हिमाल छ यो? अन्नपूर्ण होला सायद, I think. बादल सरी उरी उरी ल त केटाहरू, मर्निङको भ्यू यस्तो छ है। ल्वाङ घलेलको मान्छेहरू माथि हो त्यहाँ टावरमा यहाँ फोटो खिच्न गइरहेको छ बिहान उठेर। हाम्रो केटाहरू सुत्दियो कि रातभरि घोटेर सुत्नु दिएन मलाई, त्यही हो केटा यस्तो छ। अहिले अब अरूहरू के के आउँछ कस्तो आउँछ अहिले दिनुपर्छ। यस्तै छ मेसमराइज भ्यू। अब आफ्नो मोबाइल राम्रो छैन अहिले, त्यो भएर खासै राम्रो चाहिँ आएन केटाहरूलाई। त्यही हो, नास्ता पानी भइ हुन लागेको छ। अनि यता हुनुहुन्छ हाम्रो जय ब्लग्स एन्ड रक्स।
आज बहुत चाँडै उठेँ धेरै महिनापछि, मलाई राम्रो लाग्यो।
यस,
त्यही यही हिमाल हेर्नलाई उठेँ हिजो म।
ल केटा ए अब चाहिँ हामी खान पर्छ चट्ट बट्टा खाएर।
10 बज्थ्यो यार बा।
अब चाहिँ हामी चल्दिनु लाग्यो यहाँबाट माथितिर ल्वाङ घलेल, ए ल्वाङ घलेलले चिया बगानतिर चल्दिनु लाग्यो, त्यही हो।
रक्सीको बोतल
ल अब रेडी भयो यता डान्सरको हालत।
ल
नेचर यस ल्वाङ घलेल।
थाकेँ म।
अर्को सर तर अर्को सर यहाँ छ। Guys, we are here in चिया बगान होइन भाइहरू। Yes, look at this tea tree, tea tree रे सब कुहिसकेको छ क्या। ल मेसमराइज भ्यू आएको त यहाँ त। ल यही हो हाम्रो चिया बगान। चिया बगान जस्तो पनि देखेको छैन, खरबारी जस्तो जोतको। बोल अशब्द भयो म। फाइनली म चाहिँ टपमा आइसकेको छु है। हेर्न सक्नुहुन्छ यहाँको मेसमराइज भ्यू छ है, मेसमराइज भ्यू यहाँदेखि। अब चाहिँ उस लगाइसकेको छ कि अब यो माछापुच्छ्रे ढाकिन लागिसकेको छ, बादलहरू सुरु भइसकेको छ। केटाहरू कस्तो छ है यहाँको मेसमराइज भ्यू। हाउसको व्यवस्था नै छ। को को छ भित्र? उठामै उठाउँ हो क्या त। उठ्नुहोस् त उठ्नुहोस्। यहाँबाट चल्दिनु लाग्यो अब हामी चाहिँ। यस्तो आएको क्या छ्या भिडै छ, यस्तो यस्तो ब्लरी बढी आउँछ। ल केटा हामी चाहिँ हिँडिसकेको छ यहाँबाट चट्ट लाएर भट्टा खाएर। यता यस्तो छ हालती, यता गाना बजेछ, कपिराइट हान्न सक्छ, त्यही भएर धेरै नबोलाउँ होला। अब यहाँबाट चाहिँ निक्लिसकेको छ हामी चाहिँ। केटा हो, म चाहिँ अहिले तल झरिसकेको छु ल्वाङदेखि, किनभने मैले भिडियो गरेन नि त तल आउँदाखेरि, किनकि अस्ति हिजो जाँदाखेरि गरेको थिएँ नि त, त्यही भएर त्यही बाटो चाहिँ किन देखाइराख्ने। त्यही हो, यति नै थियो है। अब भ्लग यति नै हुन्छ जाँदाखेरि नि, अब के गर्ने हो र, बाटो त्यही हिजो आएको नै बाटो हो, अलिअलि त्यो देखाएको थियो। अब भिडियो लामो हुन्छ, त्यही भएर यति नै गर्नु पर्ला जस्तो छ। अनि त्यही हो, ठिकै छ, वर्थ इटै छ। ल्वाङ आउनुहोस्, मजा गर्नुहोस्, इन्जोय गर्नुहोस्, दामी छ। त्यही हो, ठिक छ। मन परेमा do like, share and subscribe. सबैजनाले माया देखाइदिनु पर्यो। Thanks for watching my video.
Keep supporting, keep loving, त्यही हो। पिस आउट, फेरि भेट्नुपर्छ अर्को भिडियोमा। सही हो। चाहिँ यसरी खाना आएको छ,